सुरक्षालाई चिन्ने त म छु है गाइस फेरि। सुरक्षा लड्यो गाइस यार। ल गाइस, हामी चाहिँ रजिस्ट्रेसनको लाइनमा छौँ अहिले, यत्रो लामो लाइन छ। Hello guys, welcome back to my channel. आज चाहिँ हामी कहाँ छौँ भन्दा सल्लाघारीको हजुरको एक्सपल्स 210 आज टेस्ट राइडको लागि खोलेको छ ट्र्याकसहित, त्यसको लागि आइरहेका छौँ। अनि यहाँ रेजिस्ट्रेसनको लागि पुरै फुल्ली प्याक छ, गाह्रो परिसक्यो। रेजिस्ट्रेसन लाइन बसेको म आधी घन्टा भइसक्यो यहाँ। ल गाइस, खोइ यो लाइन त मरे नि सर्दैन यार, यत्रो लामो लाइन कहिले सर्ने होला। आमामामा, हेरे हेरै छ, फर्म भर्या भरै छ, उता त्यस्तै प्याक छ। यहाँ नि यसरी राखेको छ, त्यहाँ त्यसरी राखेको छ। यो गाडीमाथि यसरी बाँधेर हिँड्ने रे घुम्न जाँदा, त्यो कुर्चीहरू पनि लिएर जानुपर्छ रे यसरी बस्नलाई, होइन भाइ? है तिमी पनि जान्छौ नि त्यस साइड नआयो तिमी पनि? तिमी दाइको लागि यहाँ साथी बस्थ्यो। ल गाइस, बल्ल बल्ल आइपुग्यो हामी फर्म भर्ने ठाउँमा।
अहिले नभन्नु न, पछि भन्नु खाजा।
के?
खाजा लिएर आइज।
ए तँलाई लिएर आऊ त गोरु भर्ने होइन यसले?
हो, Form, I mean registration online form भर्नुपर्छ।
हजुर।
हिजोसम्म चाहिँ लास्ट थियो, 4 दिनसम्म खोलेको थियौँ कि हामीले।
अब हामी नखेल्ने?
अब खोल्ने एकछिन, पहिला चाहिँ फर्स्टमा फर्मलाई प्रायोरिटी दिइरहेको छ कि, त्यही भएर भने।
ए फर्म त ऊ लाइनमा छन् फर्महरू, होइन?
हामीले खाजा अहिले नखाने भने खाजा किन ल्याएको हामीले? अहिले हामीले खाजा भर्खर खाएर आएको।
खाना?
खाजा।
खाजा भित्रबाट?
होइन, बाहिरबाटै यहाँ किन ल्याउनु पर्ने भने हामीले।
मेसेज गर्ने बाहिरको होला, भ्याली बाहिरको।
होइन, अनलाइन सबैलाई हो।
दियो भने त वाइल्ड बवाल गरिदिन्छ।
बवाल गरिदिन्छस्?
आफ्नै बाइक ल्याएर उडाइदिन्छ।
आफ्नै बाइक ल्याएर। भोलि उडा, आज त उडाउनु पाइँदैन।
ट्र्याक नबिगार्नु पर्ने। उमेर म रात दिनै आएर हान्थेँ।
हो र गाइज, लाइन आम्मामामा। ल गाइज, यो चाहिँ यस्तो छ। ल गाइज, आज दिन बित्यो यहाँ। बिहान 10 बजे आएको, मेरो कति नम्बर 187 है। यिनीहरूको मन लागिसक्यो गाइज यहाँनिर है। जसलाई पनि छिराइदिएको छ मलाई यो लाइन बस्नेहरू लाइन बस्यो, चिनाले पायो नचिनाले पाएन क्या, नभए त नचिने भए त लास्टमा एकैचोटि। ल गाइज, कुर्दा कुर्दा वाक्क दिक्क हाक्क थुक्क भइसक्यो यार, पालै आउँदैन यार।
Feel is something extraordinary that I guess Hero is 26 is on.
अब फेरि यो ladies राइडरहरूको रे पालो होइन, अब सुरक्षा अनि अरू अरूहरू छ ladies राइडरहरू, उहाँहरूको पालो पछि हाम्रो पालो रे, मेरो पालो।
And okay, I have another star over here.
यहाँ हाम्रो ब्रदर पनि छ यहाँ।
सुरक्षा केसीलाई चिन्ने को को हुनुहुन्छ?
ल सुरक्षालाई चिन्ने त म छु है गाइज।
खै त सुरक्षा केसीलाई चिन्ने कोही हुनुहुन्न यहाँ?
फेरि यहाँ बहिनीहरू छ, सुरक्षालाई चिन्छ?
So the very popular Instagramले पनि फलो गरेको होइन त हजुरलाई?
चिन्छ सुरक्षालाई?
So Instagramले पनि फलो गरेको star is over here.
चिन्दैन? मलाई चिन्छ?
She is none other than Suraksha KC.
ल हेर, मलाई चिन्ने सुरक्षालाई नचिन्ने भनेपछि यतिको फ्यान फलोइङ मैले यस्तो बेस बनाइसकेको छु।
यस्तो हल्लाले त पुगेन नि त।
ल उड्यो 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 उड्यो, ले उड।
So how are you feeling?
ओए अनि के छ ब्रो?
आएकै छैन उडाउने। आयो।
ल
हजुरलाई maybe invitation.
Lady rider है गाइजहरू, सबै केटीहरू मात्रै छन्। खोइ कतिजना छ यार, केटी नै देख्दिनँ त। एकजना दुईजना तिनजना। यो त राजकुमार जस्तो अगाडि उफ्रिँदै आएको। ए यिनीहरू प्रो राइडरहरू हुन्। सुरक्षा अगाडि रहेछ, अब पछाडि त म चिन्दिनँ है गाइज अरूलाई त। बाई बाई। सुरक्षाको मात्रै खिच्न पर्ला यार, राजकुमारको भन्दा नि। लड्यो लड्यो सुरक्षा लड्यो गाइज यार। ल गाइज, हाम्रो फाइनली पालो आइसकेको छ। के छ ब्रो? अनि सँगै हान्नुपर्छ, मिठो हान्नुपर्छ है। अनि के छ, के रे तिम्रो नाम?
दिपक।
दिपक थापा हो?
लामा।
लामा है। ल हाम्रो पालो आउनु लाग्यो। यहाँ छ मेरो यो, अब पालो आउँछ होला गाइज चाँडै चाँडै। अब पाँचजनाले हानिसक्यो, अब यो पछि हाम्रो पालो भने अब आउनु त पर्ने हो खोइ। अब पालो आयो, हामी त ल्वात्तै छिर्दियो है। यो लाउने निप्याट लाउनु चाहिँ। ओहो कति फोहोर रहेछ यार यो, लाउनै गाह्रो रहेछ त। ला ज्याकेट थियो घरमा, ज्याकेट लगाएर आउनु पर्ने रहेछ बरु, गर्मी हुन्छ भनेर नलगाएको।
ज्याकेट लाउनु भएको सजिलो हुन्थ्यो।
घरमा थियो। अब के, अब चाहिँ हाम्रो यो पछि चाहिँ पालो आउँछ। हाम्रो ब्रदर हुनुहुन्छ, के माइक साइक मिलाइरहेको हो क्या?
हो यार, माइक त म त खोलेरै माइकको चाहिँ हल्का मेरो प्रब्लम छ, माइकको प्रब्लम छ, बरु खोलेरै भयो नि, मल्टिमिडिया हो।
कडाइ हान्ने हो आज। मल्टिमिडियाबाट हान न झ्याप्प लाएर। मोबाइल हजुर राखिदिनु न है। ल। ओ बाटो त डेन्जर रहेछ त। कडा रहेछ त। ओए म पो उफ्रिन्छु त बाइक भन्दा नि। आमामामा गाह्रो पो छ त गाइज यहाँ त। कस्तो लागिरहेको छ यार, बाइक त कडै छ त गाइज यो सोच्या भन्दा। एक राउन्ड भयो, दुई राउन्ड हान्ने होला। हैट थाकिँदो रहेछ अघिदेखि हाने हानै छ त्यो राजकुमारले, कति गाह्रो भयो होला त।
पर्न लाग्यो गाइज, तर मजा आउँदो रहेछ हान्न चाहिँ है। एक्जस्ट हाले हो कि क्या हो, यो साउन्डै यस्तै जस्तो लागेको थियो। अघि मैले सोरुममा चलाउँदा पनि साउन्ड यस्तै थियो।
Ladies and gentlemen, we are here at Sallaghari for this very big today. Here with the first experience for
ओहो, सक्यो ल।
launching event in the morning, and right now we have the first experience going on.
बबाल आयो ल।
XPulse 210, which is a newly launched bike. As I mentioned, it has been launched only this
ओहो, जुत्ता त आम्मा, हट, कस्तो घिनलाग्दो हुँदो रहेछ।
And till now, as per the information, more than 200 participants, 200 riders have already to the track and experienced the track, X-Track with the all
अनि हो। गाह्रो भयो, हट। मजा आयो यार। उठेर चलाऊ है। hot. mobile दिनु त मेरो। Thank you.
And we can see a lot of enthusiastic riders all geared up to get
ल गाइज, हान्यौँ हामीले। अब यो गियर्सहरू खोलिदिनु पऱ्यो। हेर गाइज, मेरो हाल यो दिनु पऱ्यो नि त। हत्तेरी। ओहो, अब के गर्ने? अब के गर्ने अब? हाँ? आइज, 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 अर्को आइज, अर्को नि आइज, आइज, अर्को आइज। ओए, पुरै धुवाँ धुवाँ।
Riders you see on the track are Bhim Honda, National Motocross Champion, official rider of Dirt Tempo and CX. Likewise, we have Nishal Adhikari, national rider, official rider of Dirt Tempo and TT Garage. Next we have Prabhat Basel, national rider, official rider of Dirt Tempo, and he is from Pokhara, director of Sheetal Repairs. Next we have rider Man-Made Manish Gurung, national rider, official rider of Dirt Tempo. Next.
मेरो बालको नीचे। ए, म हानेर आइसकेँ भाइ। यस्तो हुन्छ भाइ जुत्ता। के हान्यो? ए, उडेछ केटो, होइन? उडाएछ केटोले। मान्छे र बाइकै उड्या।
नर्मल्ली सिधामा यो चाहिँ न्युट्रल पोजिसन, खुट्टालाई चाहिँ यसरी राख्नु पऱ्यो, यहाँ बल्स अफ the fit भन्छ। यसरी राख्नुको कारण भनेको तपाईँको खुट्टाले चाहिँ सस्पेन्सनको काम गर्छ क्या बडीलाई, बुझ्नुभयो नि? यसरी ट्रान्जिसन गर्न पनि सजिलो भयो है। तपाईँको बाइक ठ्याक्क जम्प हुँदाखेरि है, यसरी टेक्नु भयो, तर यसरी टेक्नु भयो भने के भयो, तपाईँको बडी फ्लेक्सिबल भएन है।
यसलाई यसरी पनि टेक्नु भएन।
ए।
अनि यतापट्टि ब्रेकमा पनि त्यही। अनि अब जस्तो ब्रेक हान्नु पऱ्यो अथवा गियर हान्नु पऱ्यो भने ट्याक्क हान्यो, अप सिफ्ट, डाउन सिफ्ट, फेरि back to normal position, neutral position. यो चाहिँ बेसिक एउटा भयो है। अनि हात चाहिँ तपाईँको जहिले पनि अट्याक पोजिसनमा हुनु पऱ्यो। यो वाला अट्याकमा उठ्दाखेरि चाहिँ यो चाहिँ टाउको चाहिँ यो ह्यान्डल बारको फ्रेममा आउनु पऱ्यो। यसलाई चाहिँ अट्याक पोजिसन भन्छ। अनि त्यस पछाडि एल्बो चाहिँ आउट हुनु पऱ्यो। अनि बट चाहिँ अलिकति माथि, चेस्ट पनि आउट, यसरी है। यो भनेको तपाईँ जति त्यो देख्नु भएको छ यहाँ होइन, त्यो ढ्याक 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 गरेर जान्छ नि, त्यसो तपाईँ यसरी बस्नुभयो भने तपाईँ जति स्पिडमा गयो भने बाइक चाहिँ सिधा नै जान्छ कि। अन्टिल एन्ड अनलेस तपाईँको ह्यान्डल
होइन।
अरूहरूले पनि सुन्नु पऱ्यो नि त, तपाईँले पनि अघि त्यस्तै गर्नुभयो।
भनेको तपाईँले यसलाई चाहिँ
बुझ्नु पऱ्यो नि त, बुझ्नु त पऱ्यो नि त।
ल, गरिसक्नु भयो त।
Completely new level track. It's a good feeling seeing the boys that you've been training with and training together and teaching them. Who's been putting in the most track time, and you can feel it today. The way they were.